जय नेपाल, म निराकार मानसिंह रेग्मी, पूर्व प्रहरी अधिकृत। आज धेरै पछि मनमा लागेको कुरा फेरि हजुर समक्ष लिएर आउँदैछु। म यो देश दर्शनको क्रममा योपल्ट लगभग 22वटा जति जिल्लाहरू घुमेँ होइन। 22वटा जिल्लामा घुम्दाखेरि मैले पहिला नै एउटा योभन्दा अगाडि भिडियोमा अवगत गराएको थिएँ हजुरलाई। नाइट बसबाट प्यासेन्जरहरूलाई जङ्गलमा उतारेर बाहिर नै यो खुलामा नै दिसा पिसाब गराउने यो चाहिँ अलिकति परिपाटी ठिक भएन। यसलाई चाहिँ कमसेकम बालेन सरकारले अब के अरे बिच बिच बाटोमा भनौँ न 15-20 किलोमिटरको दौरानमा अथवा कति सकिन्छ होइन, यो नाइट बसहरूको लागि चाहिँ एउटा चाहिँ कफी, टी कफीदेखि लिएर पार्किङको एउटा अलिकति एउटा सुव्यवस्थित होस् भन्ने चाहिँ एउटा जिज्ञासा राखेको थिएँ। त्यस्तै आज मलाई अलिकति खड्केको कुरा के छ भने धेरै जिल्लामा घुमियो अनि काहीँ पिच भएको ठाउँमा यो ड्रेनेजहरू बनाएको छ होइन, ड्रेनेजहरू बनाएको छ, तर त्यो पिच भएको ठाउँमा ड्रेनेज बन्दा पनि सायद 1-1.5 वर्ष 2 वर्ष भयो होला, त्यसो के भन्छ त्यसलाई सफा चाहिँ गरिएको देखिएन धेरै ठाउँमा। अनि अस्तिको पानीले 15 दिन अगाडिको त्यो पानी परेको बेलामा म चाहिँ सुदूरपश्चिमतिरै थिएँ। त्यो बेलामा चाहिँ पिच छ, ड्रेनेज छ, तर त्यो माथिबाट पहिरो आएको कति वर्ष भनौँ न अब कति महिना भइसकेको रहेछ, तर त्यहाँको त्यो लोकल निकायहरूले चाहिँ भनौँ न वडा कार्यालयहरूले अथवा चाहिँ त्यहाँको स्थानीय व्यक्तिहरूले अथवा स्थानीय व्यक्तिले त के गर्नु होला र वडा कार्यालयले र स्थानीय विकास प्रदेश स्थानीय विकासका चाहिँ कर्मचारीहरूले हेरेको देखिएन। अब यो सबै चाहिँ हाम्रो करैबाट चाहिँ उठाइएर बनाएका पिचहरू हुन् होइन। त्यसले गर्दाखेरि कुलेसो ड्रेनेज बन्द हुनुको कारण पहिरो आएर अथवा चाहिँ त्यसलाई मेन्टेनेन्स नगरेर अथवा त्यसलाई सफा नगरेर नै हो होइन। अब त्यसलाई चाहिँ वडामा चाहिँ अलिकति बजेटै हुन्छ जस्तो लाग्छ मलाई। वडा कार्यालयको वडा अध्यक्षहरूले चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ अलिकति चाहिँ त्यसलाई एक्टिभली लिइदिनु भयो भने चाहिँ के हुन्छ भने पिच भइसकेको ठाउँमा चाहिँ ब्ल्याक टप भइसकेको ठाउँमा चाहिँ त्यसलाई चाहिँ अब राम्रै भइहाल्छ होइन। एकचोटि चाहिँ त्यसलाई सफा गरिदियो भने राम्रो। तर कस्तो भयो भने ड्रेनेज पनि छ, त्यो ब्लक भइरहेको देखियो। अनि ड्रेनेज ब्लक त्यो कुलेसो ब्लक हुने बित्तिकै चाहिँ माटोहरू एकदम बाहिर आएर त्यो पिच गरेको सबै छोपिया छ अनि बगाएर लगेको छ। यो त एकदम दयनीय देखियो क्या। हामीले दुःख गरेर कर तिर्छौँ सरकारलाई, सरकारले ल यो स्थानीय सरकारहरूलाई ल यो पिच गर अथवा यो गर त्यो गर भनेर दिएको हुन्छ। जब पिच हुन्छ अथवा कच्ची बाटो हुन्छ अथवा ग्राभल हुन्छ, जहाँ पनि ड्रेनेज पहिला तयार हुनु पर्यो र त्यो ड्रेनेज चाहिँ जहिले पनि सही हुनु पर्यो क्या, ताकि सानतिनो चाहिँ पानीले त्यो नछोपोस् होइन। ठिक छ, ठुलो चाहिँ वर्षा भयो भने अब हामीले पनि रोक्न सक्ने कुरो आएन, तर तुरुन्तै त्यसको चाहिँ त्यसलाई चाहिँ सफा गर्ने काम भयो भने पिच भएको बाटो पनि भोलि गएर बिग्रिने स्थिति आएन र कच्ची बाटोमा नि ड्रेनेज चाहिँ लाई सफा गरिदियो भने कच्ची बाटो पनि बगाउने कुरो आएन। त्यसले गर्दाखेरि म एक दुईवटा कुराहरू चाहिँ यहाँनिर राख्न के चाहेँ भने कुनै पनि ठेकदार साहबहरूले काम गर्दाखेरि चाहिँ लोकल मान्छेलाई चाहिँ ठेकदार बनाउनु भएन क्या। सरकारलाई म यो विनम्र अनुरोध के भने एउटा जिल्लाबाट अर्को जिल्लाको मान्छेहरूले चाहिँ ठेकदार भएर गयो भने त्यहाँको मान्छेहरूले चाहिँ हेर्ने जाँच्ने सबै कुरा गर्छन् होइन, चेक एन्ड ब्यालेन्स भयो त्यहाँ, त्यो गर्नु जरुरी छ। एउटा कुरो फर्स्ट चाहिँ यो त्यही जिल्लाको अथवा त्यही गाउँको मान्छेले त्यो ठेक्का नपाओस्। अर्को कुरा चाहिँ के छ भने जसले ड्रेनेजको काम गर्दैन अथवा कुलेसो नबनाइकन चाहिँ कच्ची बाटो बनाउँछ अथवा चाहिँ पिच बाटो बनाउँछ, उहाँहरूको चाहिँ भोलि भुक्तानीमा चाहिँ रोकियोस्। त्यो दुइटा चाहिँ एकदम जरुरी छ। र वडा अध्यक्षज्यूहरूले चाहिँ त्यो बाटोको चाहिँ मर्मत सम्भारको जिम्मा लिनु पर्यो। भन्नाले मर्मत सम्भार चाहिँ वडा कार्यालयले पनि गर्न सक्ला, तर त्यो कुलेसो सफा गर्न त एटलिस्ट सक्छ नि होइन।
कुलेसो सफा गर्नलाई चाहिँ कति नै पर्छ ल? एउटा चाहिँ नगरपालिकाभित्र 10वटा चाहिँ वडा होला अथवा 12वटा वडा अथवा 20वटा वडा भनौँ न, वडा अध्यक्षहरूलाई चाहिँ हाम्रो चाहिँ यो के अरे नगर प्रमुखज्यूहरूले के भन्नु पर्यो भने तपाईँहरूको वडामा कुनै पनि कुलेसोहरू चाहिँ ब्लक हुनु भएन, स्ट्रिक्टली यो भनिदिनु पऱ्यो क्या। त्यो भयो भने के हुन्छ भने हाम्रो करको पैसा खेर जाँदैन र एकचोटि बनाएको पिच धेरै वर्षसम्म टिक्छ। त्यसपछि के अरे कच्ची बाटो पनि के अरे यो ग्राभेल गरिसकेको रहेछ भने भोलि त्यसलाई पेलेर फेरि चाहिँ ब्ल्याक टेप गर्न सकियो होइन। त्यसले गर्दाखेरि यो सम्पत्ति जोगाउने पनि अबको सरकारले चाहिँ गर्नुपर्छ। पहिला त अब के अरे आफ्नै गाउँ आफ्नै ठाउँ बनाऊ भन्ने हिसाबले अब करोडौँसम्म पनि सभासदज्यूहरूले लिएर चाहिँ खर्च गर्नुभयो होइन। अब व्यक्तिगत हिसाबमा गयो अनि समूह बनाइदियो। वास्तवमा यो के अरे उपभोक्ता समिति बनाउनु पनि जरुरी छैन। जब हामीले के अरे ठेकदार अर्को जिल्लाको अथवा अर्को प्रदेशको ठेकदारलाई त्यहाँनिर ठेक्का चाहिँ दियौँ भने त्यहाँको लोकल मान्छेहरूले चेक गरिहाल्छ, त्यो अरू कुनै जरुरी नै छैन। त्यसले गर्दाखेरि दुईवटा तिनवटा कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्छ जस्तो मैले मनन गरेँ। पहिलो कुरो वडा अध्यक्षज्यूहरूले कुलेसो सफा गर्ने एउटा जिम्मा लिनु पर्यो। त्यसपछि एउटा प्रदेशकोले त्यही प्रदेशमा चाहिँ आफ्नो प्रदेशमा चाहिँ ठेका लिन नपाउने, अर्को प्रदेशमा जानुपर्ने, त्यो एउटा गर्नु पर्यो। र अर्को कुरा चाहिँ के छ भने जसले ड्रेनेज बनाउँदैन अथवा कुलेसोहरू चाहिँ बनाउँदैन उसले चाहिँ त्यो ठेक्का पाउँदैन। यी तिनवटा कुरा चाहिँ अहिलेको बालेन सरकारले चाहिँ स्ट्रिक्टली चाहिँ गर्ने हो भने हाम्रो करको पैसा जोगिन्छ र त्यहाँ ढुवानी गर्ने, त्यहाँ पैदल यात्रीहरूदेखि लिएर सबैलाई एकदम सुगम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले यो चाहिँ यहाँहरूसम्म चाहिँ प्रस्तुत गरेँ। अब राम्रो नराम्रो के छ यो त हजुरहरूको कुरा हो। आजलाई यतिकैमा नमस्ते, बाई।